त्यसै धानको भात खान कहाँ पाइन्छ र? ल हेर्नुहोस् त, यति मेहनत गर्नुपर्छ।
हेर्नु त गहुँ कति राम्रो छ, गहुँका बाला ए सुकाएर यहाँ।
अनि त्यसपछि पनि बाँकी मेहनत अझै छँदैछ। त्यसपछि धान भित्र्याउने बेलामा पानी पर्छ, पानी परेर बिजोग बनाउँछ। अनि कसरी भित्र्याउने, कहाँ चाहिँ लगेर ठटाउनु पर्ने हुन्छ, थ्रेसर लगाउनु पर्ने हुन्छ। धेरै गाह्रो छ भात खानलाई। त्यसै क्रममा यो भिडियो हामीले यति बेला गल्याङ 4 मतीचौरको भिडियो खिचिरहेका छौँ।
मुख्य त भगवतीलाई चाहिँ देखाउन पर्यो
यहाँ कृषकहरू लागि पर्नु भएको छ। यो विशेष गरी हामी हिउँदे धान भन्ने गर्छौँ। हिउँदोमा लगाउने, बर्खामा उठाउने, भर्खरै मात्र लह लह भइरहेको गहुँलाई हामी भित्र्याएर पुनः हामी धान रोप्दैछौँ।
सानदाइले ट्र्याक्टर चलाउनु आहा। हेर्नु त बर कति ठुलो।
यहाँ हामी धान दुई खेती र एक खेती गहुँ अथवा एक खेती गहुँ, एक खेती धान र एक खेती मकै, तीन खेती गर्ने गरिन्छ हाम्रो यो मतीचौरमा। यसरी हामी सबैजना एक अर्काको क्रमशः मिलेर हामी खेत रोप्ने गर्छौँ।
कति राम्रो। ल बाई।
समूहमा खेत रोप्दै गर्दा, पालै पालो गर्दै गर्दा सबैलाई सहज हुने भएकोले हामी ग्रुपमा काम गर्छौँ।
खतरा राम्रो देखिनु भएको छ ठुलो दिदी।
र यति बेलाको सबै कुराहरू अलिकता बिउ छोटो हुने र कुलाइ गरेर पानी ल्याउँदा पनि पानी पूर्ण रूपमा नआउने समस्या नै हुन्छ, गाह्रो छ। एकातिर सरकार भने यता आन्दोलन उता आन्दोलन, यो वाद त्यो वाद भन्दै सरकार अल्मलिरहेको छ।
रमाइलो छ।
विभिन्न कामको निर्णयका लागि संसद भवनमा पनि झैझगडा भइरहेको देखिन्छ।
ल अब रोपेको एकछिन।
कृषकहरूलाई दिनुपर्ने सुविधामा अलिकता कन्जुसै गरेको देखिन्छ। हामीहरू यति मिहिनेत गर्छौँ अनि बजार भाउ सबै कुराहरू कृषकको लागि निकै नेपालमा निम्न नै देखिन्छ। हरेक कुराबाट कृषक थिचिएको मिचिएको नै देखिन्छ र यति मिहिनेत गर्नुपर्छ। यहाँहरूलाई सबैलाई थाहा छ। यही कृषक गर्दा गर्दै जन्मेको छोरा त्यही पार्लियामेन्टमा, त्यही संसद भवनमा पुगेर यो अवस्थालाई बिर्सिन्छ। नेपालको विडम्बना एउटा अचम्मै दुःखदायी छ। खेत रोप्ने काम त हामी प्रत्येक वर्ष गरि नै रहन्छौँ, 3-4 महिनामा भइ नै रहन्छ। त्यसै क्रममा आज झेरुखानको साइला बुवाको खेत रोपाइँको सानो भिडियो क्लिप बनाउने अवसर मिल्यो। यहाँहरूले भिडियो हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। Bye bye.